नमस्कार, म रेवचन्द्र भण्डारी। युक्ति टाइम्सको सवाल सत्तासँगमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। यो यस्तो क्षेत्र हो जहाँबाट पटक पटक हामीले प्रधानमन्त्री पाएका छौँ। सम्भवतः पुनः कुनै त्यस्तो ठुलो अनिष्ट भएन भने फेरि यसै क्षेत्रबाट बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यसै सन्दर्भमा यस क्षेत्रका मतदाताहरू, योसँग सरोकार राख्ने महानुभावहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ र आज हामी यसै सन्दर्भमा यस क्षेत्रमा विकास निर्माणका कामहरू के कस्ता गर्नुपर्ने छन्, कस्ता चुनौतीहरू छन्, यिनै सन्दर्भलाई लिएर हामी कुराकानी गर्नलाई यसै क्षेत्रकी सामाजिक व्यक्तित्व अनु केसीसँग छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अहिले भर्खरै चुनाव सकिएको छ होइन? यो क्षेत्रबाट बालेन्द्र शाहले अत्यधिक मतले विजय भएर जानुभएको छ। यहाँले राजनीतिक रूपमा यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब राजनीतिक रूपमा भन्दा पनि यो जे होस् हामी अहिले नेपाली जनता चाहिँ एकदमै फ्रस्ट्रेसन भयो जस्तो भयो भनौँ न होइन, आक्रोश जस्तो भनौँ न, त्यो तरिकाले सोध्छु। अब विकासकै कुरा गर्नुपर्दा त अब विकास भएकै हो यतिको, यहाँ केपी ओलीले गर्नु नै भएको हो, मलाई गलत भन्न मिल्दैन। र नि अब यो 30-35 वर्षको अन्तर्कालमा योभन्दा धेरै नै विकास हुन्थ्यो जस्तो जनताले एउटा भनौँ न आशावादी रूपमा लिए यसलाई। अनि यो चाहिँ जनताले फ्रस्ट्रेसन उतारेको हो जसले जे भने पनि होइन, मलाई जहाँसम्म लाग्छ। र अब मलाई चाहिँ के लाग्यो भने अलिकति यत्रो कार्यकाल सम्हाल्दै आउँदाखेरि पनि भ्रष्टाचार झन् मौलाउँदै जानु होइन, देशको व्यथिति झनै उग्रै रूप लियो भन्ने अब जनताको आक्रोश छ यसमा होइन। र नि अब केपी ओलीज्यूले यहाँको लागि 5 नम्बर क्षेत्रको लागि विकास नगरेको भनिँदैन। र विकास भन्ने बित्तिकै बाटाघाटा स्कुल अस्पताल बनिनु मात्रै होइन रहेछ। र बाटाघाटा बनिनु, अस्पताल बनियो, त्यसमा राम्रो डक्टर भएन भने के हुँदो रहेछ, स्कुल बनिँदाखेरि त्यसमा राम्रो शिक्षक भएन भने के हुँदो रहेछ होइन। जनताले यसको अलिकति मूल्याङ्कन गरे जस्तो मलाई लाग्छ। बाटाघाटा बनिनुलाई मात्रै विकास होइन रहेछ होइन भन्ने चाहिँ अलिकति सोच आएर नै जनताको यो आक्रोश जस्तो लाग्यो क्या बाबु मलाई चाहिँ।
अनि पटक पटक निर्वाचित हुँदै प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओलीको यो क्षेत्रको यो पल्टको पराजयलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ नि?
हजुर। अब कसरी भन्नु, अब त्यही त मैले भने नि, हरेक क्षेत्रमा अब अलिकति उहाँको पनि अलिकति अहमता भनौँ न, अब त्यसलाई के भनौँ होइन, पराजय हुनुको कारण चाहिँ अलिकति अहमता। अनि केपी बाले चाहिँ कस्तो गरिदिनु भयो भने म पनि अलिकति यो पार्टीगत हिसाबले थोरै पनि आबद्ध पनि छु भनौँ न, अब किन तपाईँलाई ढाँट्ने होइन।
हो,
अनि यो कारणले पनि मैले पनि बच्चैदेखि एकदमै सक्रिय रूपमै काम गर्दै आएको पार्टी हो, मैले माया गरेकै लाग्थ्यो मलाई। र म हामी जस्तो सच्चा कार्यकर्ता भनौँ न, एकदमै निस्वार्थ भावनाले राजनीतिमा लागेका हामीले चाहिँ सोचेर ल्याउँदाखेरि बाबु यो अलिकति दम्म होइन, अलिकति आफ्नै मात्रै कुरा राख्ने जस्तो।
हजुर।
अब बाले यहाँको लागि राम्रो गर्न चाहनुभयो भने पनि अब जस्तो बाबुले चाहिँ छोरालाई विदेशबाट ल छोरा तैँले चाहिँ घर बनाए त्यहाँ भन्दाखेरि ठेकदारसँग नै दलाली गरेर चाहिँ छोराले खाए जस्तो भयो क्या यहाँ चाहिँ। अब कति कुरा बालाई पनि थाहा भएन होला, गरिदिनेले यहाँ अलिकति मजाले गरिदिनु भएन होला जस्तो मलाई चाहिँ लाग्छ। किनभने बार चाहिँ एकदम निस्वार्थ भावनाले लाग्नु भएको हो उहाँ चाहिँ, तर उहाँलाई सम्हालेर लाने हामी नै कार्यकर्ता भनौँ न, त्यसमा म पनि मैले नि म गर्नुपर्छ होइन।
हजुर।
हामी जस्ता कार्यकर्ताले चाहिँ केही मात्रामा बालाई चाहिँ अलिकति उयो चाहिँ गरेकै हो होइन, त्यो भएर पनि उहाँको अलिकति उयो भएको जस्तो लाग्छ बाबु मलाई चाहिँ।
भनेपछि गरिदिने नजिकका कार्यकर्ताले चाहिँ राम्रोसँग नगरिदिएकाले पनि उहाँ बदनाम हुनुभयो भन्न खोज्नुभयो यहाँले नि त।
नगरिदिएको कारणले हजुर। उहाँ गौरव जाँदाखेरि पनि उहाँले एक दुई ठाउँमा बाटा हेर्दाखेरि यो चाहिँ बजेट कहिले परेको थियो त, यो चाहिँ किन भएन। अहिले चाहिँ केपी बाले धेरैतिर घुमेर उहाँले अहिले चाहिँ मूल्याङ्कन गरिसक्नु भएको थियो, योचोटि जित्नु भएको थियो भने चाहिँ केही चाहिँ हुन्थ्यो यहाँ होइन।
हजुर।
तर ठिकै छ, अब युवाले अब जनताहरूले पनि अलिकति युवा आओस् न, मान्छेले युवा आउने बित्तिकै विकास हुने पनि होइन। फेरि हेर्नुहोस् है, भारतमा पनि त अब प्रधानमन्त्री बुढै हुनुहुन्छ, अमेरिकामा पनि बुढै हुनुहुन्छ। बुढो भन्दा नि भिजन चाहियो होइन, अलिकति जे होस् आफ्नो इच्छा शक्ति पनि चाहियो होइन हरेक कुराले।
इच्छा शक्ति पनि हुन्छ।
अनि त्यो कारणले चाहिँ मलाई के लाग्छ भने अब अलिकति सल्लाहकार हामी कार्यकर्ता अलिकति अबुझ भइदिउँ जस्तो लाग्यो मलाई चाहिँ। अलिकति बालाई हामीले विश्वास देखायौँ हरेक कुरामा होइन, बाले पनि त्यति आँखा चिम्लेर विश्वास नगरिदिएको भए सायद अलिकति राम्रै हुन्थ्यो जस्तो लाग्छ, यहाँबाट जित पक्का थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो त अब हामीले यहाँको कुरा गऱ्यौँ होइन, अहिले देशैभरको नतिजा हेर्ने भने नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी नै भयो, नेपाली कम्युनिस्ट पार्टी नै भयो होइन, अत्यन्तै थोरै सिटमा खुम्चिनु परिरहेको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो चाहिँ परिवर्तनको एउटा संवादको रूपमा चाहिँ जनताले परिवर्तन चाहेर यो आयो नतिजा भन्ने लाग्छ कि यो चाहिँ हल्ला हल्लामा चाहिँ एउटा चुनावी लहर मात्रै हो भन्ने लाग्छ?
होइन होइन बाबु, यो जनताले परिवर्तन चाहेकै हो। किनभने पञ्चायती कालदेखि नै परिवर्तन चाहेको हो नि त। पञ्चायती कालमा चाहिँ के भनेदेखि अलिक जनता त्यति साह्रो विकास भए नभए नि खाना लाउन पुग्यो भने यसलाई खासै नसोच्ने खालको भयो। त्यहाँदेखि पञ्चायत कालदेखि प्रजातन्त्र आयो, प्रजातन्त्र आउँदा आउँदै लोकतन्त्र गणतन्त्र हुँदै आज यहाँ आयो होइन। यो स्थिति समेटेर हेर्दाखेरि हामीले एकदमै जनताले विकास चाहेको। अहिले त इन्टरनेट अब नेटको जमाना पहिला पो थिएन त होइन, अहिले मान्छेको प्रत्येक हातमा मोबाइल भयो। हामी पनि देश परदेश घुमेर आइयो, परदेशमा के हुँदो रहेछ, कतिको चाहिँ देशको लागि मान्छेले गर्दा रहेछन् होइन। त्यहाँ चाहिँ अब यहाँ अब तपाईँ हामी नै भनौँ न, अब एउटा यो मोटरसाइकलको कर्सर तिर्न जानु पर्यो भने पनि त्यहाँ हामीले सुरुदेखि नै घुस खुवाउँदै जानुपर्छ हो कि भन्नु न, त्यहाँ पैसा दिँदै जानुपर्छ। यी मालपोतमा दमकमा हेर्न जानुहोस्, ती बाहिर बस्ने कामै छैन नि त। तिनीहरूले हामीहरूलाई सुरुदेखि नै अब जग्गा आफ्नो जग्गा पनि हामीले राम्रो तरिकाले पैसा तिरेर पास गर्न पाइँदैन, त्यहाँ सुरुदेखि नै खुवाउँदै जानुपर्छ भनेपछि यो त अति व्यथिति भएको हो क्या देशमा। यसको चाहिँ साँच्चै नै यो पुराना पार्टी चाहिँ मलाई नै लाग्छ कि यो चाहिँ एकपल्ट हुनै पर्थ्यो यस्तो, किनभने पहिला पनि त प्रचण्डलाई 64 सालमा जिताएको हो नि त सबैले होइन, केही गर्छ होला भनेर जितायो नि। अब पनि बालेनले चाहिँ केही गर्न सक्नु भएन भने जनताको आक्रोश मात्रै हुँदैन क्या, यो देशको लागि गद्दार गरेको पनि हुन्छ, राष्ट्रको लागि गद्दार हुन्छ। यो कुरो चाहिँ अलिकति बालेन उहाँले पनि सोचेर अगाडि बढ्नु पर्यो भन्छु म चाहिँ होइन। यो जनतालाई मात्रै, जनताको मात्रै मन खुम्चिने होइन, अब देश पनि खुम्चिन्छ मैले यो गरेँ भने भन्ने चाहिँ उहाँलाई छ जस्तो मलाई लाग्छ र आशावादी पनि धेरै जनता छन् यसमा चाहिँ।
अब यहाँ त आफू स्थानीय पनि हुनुहुन्छ होइन, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँहरू त भाग्यमानी हुनुहुन्छ, पटक पटक यो क्षेत्रबाट चाहिँ प्रधानमन्त्री पाइराख्नु भएको छ।
हजुर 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 हजुर
अब सम्भवतः फेरि यही क्षेत्रबाट चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हजुर हजुर।
यहाँको नजरमा यहाँले हेर्दाखेरि यो क्षेत्रमा महत्त्वपूर्ण चाहिँ कहाँ गर्नुपर्ने कामहरू, विकास निर्माणका कामहरू, यहाँका समस्याहरू, यहाँका चुनौतीहरू के के देख्नु भएको छ?
चुनौतीहरू 2046 सालदेखिको भनौँ यो जति पनि यो नेताको पछि लागेर हिँड्यौँ नि, अब हिँड्ने जतिहरूको अब सम्पत्ति शुद्धिकरण पहिला गरिदिनु भयो भने विकास अलरेडी हुन्छ र भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो होइन।
हजुर,
भ्रष्टाचारको चाहिँ एकदमै व्यथिति नै भनौँ न, यही मालपोतमा अनेक छन्, यो क्षेत्रमा पनि देखिन्छ, यो क्षेत्रमा नि छन् प्राय होइन।
त्यो चाहिँ यो क्षेत्रमा पनि देख्नु भएको छ यहाँले?
अब जहाँ नेपाल अधिराज्य भएर पनि यो क्षेत्रमा पनि धेरै नै छन् क्या, छन् मात्रै होइन धेरै नै छन् होइन। त्यहाँबाट पनि मान्छेको राजनीतिकमा राजनीति किन लाग्ने त भन्दाखेरि समाजसेवी हो नि त, तर राजनीतिलाई कमाउने थलो बनाएर हिँड्ने यहाँ छन् क्या बाबु। त्यो भएर पनि हाम्रो देशको स्थिति यो भएको हो। र म चाहिँ के भन्छु भने यहाँ विकास गर्न पहिला भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, बाटाघाटा अलग बनेकै छन् होइन, राम्रो डक्टर ल्याउनु पर्यो, अस्पताल राम्रो हुनु पर्यो होइन, भ्युटार एउटा बनाउनु भयो, यो कुरा पनि निकालिहालौँ होइन। यो चाहिँ मलाई चाहिँ त्यति साह्रो विरोध पनि लाग्दैन, किन भन्नुहुन्छ अरे राणा शासनकालमा पनि सिंहदरबार त बनेको हो नि त, त्यतिखेर नै राम्रो हस्पिटल चाहेको थियो होला नि त जनताले, तर किन त्यसलाई पनि अलिकति त्यो बढाउनु पर्ने कुरा चाहिँ देख्दिनँ म, तर मान्छेले बढाएका छन् यसलाई चाहिँ होइन, ठिकै छ। र पनि अब बालेन आएर चाहिँ केही गर्छन् भनेर नै यहाँको जनताले आशावादी चाहिँ छन्। जे होस् भ्रष्टाचार चाहिँ एकदमै न्यूनीकरण नै गर्नुपर्छ उहाँले चाहिँ, किनभने यहाँ त्यस्तो धेरै व्यथिति छ क्या।
अब अहिले यहाँले भ्यू टावरको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसलाई बनाउनु चाहिँ बनायो, त्यसलाई सदुपयोग भएन भन्ने पनि अलिक जनगुनासो होला।
हजुर हजुर
सिंहदरबार त्यसरी बनाउँदै गर्दाखेरि त्यो दरबारकै रूपमा पनि सायद सञ्चालनमा आयो होला, तर जस्तो अहिले भ्यू टावर चाहिँ यहाँ मात्रै होइन देशैभरि बनाउँदै गर्दाखेरि त्यसलाई पनि सञ्चालनमा ल्याउन पाएको भए चाहिँ त्यसले एउटा पोजिटिभ म्यासेज जान्थ्यो होला होइन?
हजुर हजुर, त्यो चाहिँ हो, सञ्चालनमा ल्याउनु पर्थ्यो। अब कति अब भनौँ न, अब के भन्ने, अब भन्दाखेरि पनि अलिकति नराम्रो लाग्छ होइन। अब बालाई चाहिँ यसरी फसाइन्छ कि हामी कार्यकर्ताले नै कति ठाउँमा फसायौँ क्या जस्तो लाग्छ। हुन त अब म त्यसमा सामेल छुइनँ, किनकि मलाई चाहिँ अलिकति सत्यलाई सत्य, म निस्वार्थ भावनाले राजनीति गर्ने, मलाई स्वार्थमा राजनीति गर्नु छैन, कसैको लुटेर खानु पनि छैन, कसैलाई ढाँटेर खानु पनि छैन, म आफ्नो कर्म गरेर खाने मान्छे हुँ होइन, अर्कालाई केही भनेर खानु पनि छैन। र मलाई चाहिँ के लाग्छ भने अलिकति बाबैलाई, हाम्रो बालाई चाहिँ जस पछि लाग्ने उहाँका स्वार्थी भावनाले पछि लाग्नेहरूले नै उहाँलाई डुबाएको हो क्या।
कार्यकर्ता र सल्लाह सुझाव दिनेहरूले गलत सुझाव दिएको हुनाले यो परिणाम आयो।
कार्यकर्ता सल्लाह एकदम यो चाहिँ म ठोकेर भन्छु, मलाई किनभने मलाई कसैप्रति डर छैन, मैले यो जिन्दगी आजसम्म जिएर आएको मलाई यही काफी छ होइन। र पनि उहाँ जति बालाई अघि पछि लिएर हिँड्नुभयो र अहिले चाहिँ जे होस् बाले बुझ्नु भएको थियो, तर के गर्नु अब जित्न अलिकति सक्नु भएन, धेरै बुझ्नु भएको थियो क्या यसपालि चाहिँ हिँडेर धेरै बुझ्नु भएको थियो।
विशेष गरेर अब हाम्रो देशमा चाहिँ अब लामो समयदेखि अहिले पनि त्यो चाहिँ कसैले पनि रोक्न नसकिरहेको अवस्था चाहिँ बेरोजगार, जुन कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ पलायन भइरहेका छन् होइन।
पलायन भइरहेछन्। हजुर हजुर हजुर,
अब यहाँ आफै पनि म विदेश गएर आएको भन्नुभयो, म अब यहीँ बाउ नानीहरू पनि पक्का बाहिर हुनुहुन्छ होइन।
बाहिरै छन् बाहिर। हजुर
यो अवस्था छ, यसलाई निराकरण गर्न अब बन्ने सरकारले चाहिँ कस्तो खालको कदम चाल्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
हजुर। अब बढ्ने सरकारले चाहिँ अब भने नि मैले, अब देशमा कस्तो भने अब मलाई जहाँसम्म लाग्छ अब हिजोसम्म चाहिँ पावर पैसाले हामी एउटा जब किन्थ्यौँ क्या बाबु, जागिर किनिन्थ्यो यहाँ होइन, जब किनिन्थ्यो।
हजुर
कतिजना राम्रो पढेर लोकसेवा भिड्नेले पनि कतिजनाले जागिर पाएनन्, कतिजनालाई पैसा र पावरले बिकाइयो।
हजुर।
त्यो नहुने बित्तिकै यहाँ सबै नेपाली जनताले चाहिँ रोजगार पाउँछन् जस्तो लाग्छ। पावर र पैसामा चाहिँ नेता कार्यकर्ता कोही पनि बिक्नु भएन र मन्त्री कुनै पनि पैसामा नबिकेपछि देश आफै अगाडि बढ्छ बाबु।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत पार्टीको रूपमा चाहिँ स्थापित भएको छ।
पार्टी। हजुर हजुर।
यो पार्टीले सरकार सञ्चालन गर्दै गर्दाखेरि कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
सरकार सञ्चालन गर्दै गर्दाखेरि अब कस्तो खालको भूमिका भन्नाले नि बाबु, अब भने नि अब मेन कुरो चाहिँ पावर मेरो यो हो यो हो भनेर चाहिँ उहाँले चाहिँ मलाई लाग्छ बालेनले अस्ति रवि लामिछानेको पनि हेरेँ मैले होइन, जस उहाँहरूको भनाइ सुन्दाखेरि अब चाहिँ केही होला कि जस्तो हामीसँग नि भित्रबाट बुलन्द आवाज आउँछ क्या, अब चाहिँ केही गर्छ होला भन्ने हामीलाई आशावादी छौँ हामी होइन।
हजुर।
र मलाई चाहिँ धेरै नै राम्रो हुन्छ होला, सायद पावर र पैसामा बिक्दैन होला। यो नबिक्ने बित्तिकै त सबै राम्रो भइहाल्यो नि, जसले पनि जागिर पाइहाल्यो नि, आफ्नो बल बुद्धिले प्रयोग गरेर जागिर पाउँछन् नि त।
हो।
यसमा त ढुक्क छौँ हामी।
यो भदौ 23-24 को, अब 23 को कुरा गरौँ, 23 चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा गरेको एउटा आन्दोलन थियो भनिन्छ होइन।
हजुर हजुर हजुर
र अब त्यसको जगमा चाहिँ टेकेर अहिले यो सरकार बनिएको छ।
हजुर।
भ्रष्टाचार निराकरणको लागि चाहिँ सरकारले कस्तो कदम चाल्नुपर्छ र यो सम्भव छ कि छैन होला?
यो सम्भव छ। सम्भव किन कसरी छ भन्नुहुन्छ भने भ्रष्टाचार जब अब कति त समाचारहरू पनि गलत भन्छन् नि, अब समाचारहरू पनि कति गलत आउँछन् होइन, कति सही आउँछन्, त्यसमा हामीले छानबिन गर्ने हो। तर मेन कुरो भने त देशमा व्यथिति बढी भयो, यो हाबी बढी भयो, अहमता बढी भयो। मेरो मान्छे हुने बित्तिकै यो चाहिँ मेरो मान्छे हो, या हामीले चाहिँ अब भनौँ कति गरिब जनताहरू कति बेरोजगारहरू थन्केर बस्दाखेरि नि उहाँहरूले जागिर नपाउनु भनौँ न, अब सुकुम्बासी भन्यो होइन, एउटा एकतिर जग्गा जमिन टन्न छ अर्कोतिर गएर रोकिदिने, अनि हो त्यस्ताले भनौँ भने फेरि अर्कै तरिकाले अलिक नेता पावर पैसामा बिकाउने होइन, हो त्यस्तो कारणले चाहिँ भएको छ। तर त्यो अन्त हुने बित्तिकै हुन्छ यो। अब जस मलाई चाहिँ लाग्छ पहिला चाहिँ जहाँ अब 5 नम्बर क्षेत्र त अलरेडी बाटाघाटा बनिसकेको छ होइन, जहाँ चाहिँ बाटाघाटा बनेका छैनन्, जहाँ चाहिँ पैसा र पावर बेसी चलखेल भएको छ, जुन ठाउँमा चाहिँ बेसी हाबी भएको छ हो त्यसलाई चाहिँ हेरेर मूल्याङ्कन गर्छ यो बालेन सरकारले जस्तो लाग्छ मलाई चाहिँ बाबु।
भनेपछि निष्कर्षमा यहाँको भनाइ चाहिँ भ्रष्टाचार न्यूनीकरण नै गर्नुपर्छ पहिलो चाहिँ यो सरकारले भन्ने नै होइन त?
हजुर हजुर हजुर। पहिलो चाहिँ अनि यो मालपोतमा वरिपरि बसेर भनौँ दलालीहरू छन् नि, यिनीहरूको चाहिँ अन्त्य सुरुमा गर्नु पर्यो।
हजुर।
मेन चाहिँ मालपोतमा बस्ने हामीले अब ट्याक्स तिर्न जान्छौँ नि होइन, ट्याक्स बुझाउन जाँदा पनि हामीले पहिला उसलाई खुवाएर मात्रै बुझाउनु पर्ने, त्यसमा त हामी जनता नि कमजोरी होला सायद जस्तो लाग्छ, किनभने हामीले खुवाउनु पनि हुँदैन, तर पनि हाम्रो माध्यमै छैन नि त, 2 दिन पछाडि ठेलिदिन्छन्। त्यो भएन, त्यो कारणले पनि मालपोतमा रहेका दलालीहरूको अन्त्य हुनु पर्यो।
अनावश्यक दुःख दिन्छन्। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
यहाँलाई अब नवनिर्वाचित सांसदहरूलाई र सरकारलाई के सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ?
केही सल्लाह सुझाव छैन, उहाँहरू हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, धेरै पढे लेखेको हुनुहुन्छ, धेरै आशावादी छन् जनताहरू। अहिले धेरै बालेनप्रति रवि लामिछानेप्रति होइन धेरै आशावादी भएर उहाँहरूलाई त्यो पोस्टमा पुर्याएको छ। आशा गर्छौँ जनताले सोचे भन्दा राम्रो काम गर्नुहुन्छ र सोचे भन्दा नराम्रो काम गर्नुभयो भने जनताको मन मात्रै खुम्चिने होइन, अब देश पनि खुम्चिने तिर जान्छ होला भनेर उहाँहरूले सोचिदिनु होला। अब धेरै निराश हुनेछन् जनता। अब यहाँ उहाँहरूप्रति धेरै नै विश्वास छ र गर्नुहुन्छ भन्ने म एकदमै आशावादी छु।
हवस्, व्यस्त समयका बावजुद पनि हामीले समय निकालेर कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु। धन्यवाद बाबु।
हस्त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रमको उद्देश्य यस क्षेत्रमा रहनुहुने यस क्षेत्रका मतदाताहरू जो यो क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ, सरोकारवाला हुनुहुन्छ, यो क्षेत्रमा आवश्यक पर्ने विकास निर्माण कामहरू केहरू छन्, यहाँ प्राथमिकतामा राखेर गर्नुपर्ने काम केहरू छन्, ती कुराहरू सरकारसम्म पुगोस् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य हो। यहाँलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। पुनः हामी भोलि अर्को यस्तै एउटा कार्यक्रम लिएर उपस्थित हुन्छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।